छु। उहाँले भन्ने गर्नुहुन्थ्यो, I can't teach anybody anything, I can only make them think भन्नुहुन्थ्यो उहाँले। म कसैलाई केही सिकाउन सक्दिनँ, तर म उनीहरूलाई सोच्न सिकाउन सक्छु भन्नुभएको थियो। त्यसैले मैले अलिकति यहाँ जुन देशका जुन आर्थिक समस्याहरू छन् र हामी सबैलाई, हाम्रो सबैको मनमस्तिष्क खलबलाइरहेको छ। हाम्रा प्रत्येक घरहरूका छोराछोरीहरू वैदेशिक रोजगारीमा नगएको पाउन एकदम गाह्रो छ। अहिले युवाहरूमा यो देश बन्दैन हुँदैन भनेर भागदौडै एउटा लहर चलेको स्थिति छ। अर्कोपट्टि चाहे उद्यम व्यवसायी भन्नुहोस्, चाहे किसान भन्नुहोस्, चाहे श्रमिक भन्नुहोस्, चाहे हाम्रो चाहिँ राष्ट्रिय सेवा कर्मचारीहरू भन्नुहोस्, कोही पनि आफ्नो आर्थिक अवस्थाबाट सन्तुष्ट छैन। पछिल्लो चरण भएका साना व्यवसायीहरू र यो ब्याङ्क र वित्तीय संस्थाबाट कर्जा पीडितहरू, कथित मिटर ब्याज भनिएर त्यसबाट चाहिँ पीडित भएकाहरू र अझ पछि आएर त अझ सहकारीबाट समेत पीडितहरूका कुराहरू हेर्दाखेरि हाम्रो अर्थतन्त्रले चाहिँ सबैलाई अहिले पोलिराखेको अवस्था छ। र फेरि छिटै अब जेठ 15 गते देशको चाहिँ बजेट पनि प्रस्तुत हुँदैछ, त्यसले त्यति बेला पनि आर्थिक विषय चाहिँ केन्द्रित भएर आउँछ। त्यस अर्थमा पनि तपाईँले यी समग्र विषयमा छलफल चाहनु भएको छ भन्ने मैले बुझेको छु। र म अलिकति फरक ढङ्गले तपाईँहरूसँग किन जान चाहिरहेको छु भने, मैले अलिकति केही, म अलि राजनीतिक अर्थशास्त्रमा रुचि राख्ने मान्छे भएको हुनाले मैले केही स्लाइडहरू चाहिँ मैले यहाँ चाहिँ ल्याएको छु। र मैले अहिले हिजो मात्रै थाहा भएर हिजो बेलुका यसो बसेर पहिले भएकालाई यसो जोडजाड गरेर मात्रै अहिले गर्दैछु। मैले फरक तपाईँहरूलाई अलिकति कता लानु खोजिराखेको छु भने, अंश अंशको समाधान खोजेर समाधान निस्किँदैन। जुन अहिले हाम्रा उसका वित्तीय संस्था पीडितका कुरा, सहकारी पीडितका समस्या, किसानका समस्या, मजदुरका समस्या आदिका जुन कुरा भनेका छन्, अंश अंश भइदिए हुन्थ्यो जस्तो त लाग्छ, तर त्यस्तो हुँदैन। जब तपाईँको सम्पूर्ण शरीर नै रोगाएको छ भने तपाईँले त्यहाँ हातमा चाहिँ उपचार गरेर, खुट्टामा उपचार गरेर, आँखामा उपचार गरेर हुन्छ कि? त्यसो भएको हुनाले म चाहिँ अलिकति समष्टिगत समस्या कहाँ हो, किन हाम्रो देश नेपाल हामी सधैँ विकास विकास, पञ्चायतको पालामा पनि विकासको मूल फुटाउने भन्ने नारे लगाएको थियो उनले, पछि चाहिँ मजाक भयो, विकास फुट्ने होइन अर्कै केही फुट्यो भन्ने कुरा पनि भएको थियो। यता आएपछि पनि विकास विकास भनिन्थ्यो, पछि मैले नै फेरि यो समृद्धि भन्नुपर्छ, समष्टिगत भन्ने शब्द मैले 65 सालमा अर्थमन्त्री छँदा राखेर अहिले सबैले समृद्धि समृद्धि भन्न, तर हुन्छ कि समृद्धि किन भएन भन्नेतिर हामी गइरहेका छैनौँ। त्यसैले म अलि समष्टिगत विषयमा, संरचनात्मक विषयमा म अलि केन्द्रित हुन खोजेको छु। त्यसैले यो पहिलो स्लाइडले यसो अगाडि देखाउनुहोस् त, नेपालमा सम्भव छ हुन्छ त, यो चाहिँ काल्पनिक मात्रै हो भन्न सक्नुहुन्छ। त म त्यसो विद्यार्थी पनि मनको नाताले, तपाईँहरूको सदावले अर्थमन्त्री प्रधानमन्त्री भएको नाताले, विश्वको देशहरू कसरी विकसित भएको छन् भन्ने अनुभव पनि हेरेको नाताले, हाम्रै जीवनकालमा, हाम्रै भने मेरै जीवन, म 70 वर्ष भएँ, 20 वर्ष त बाँच्नुलाई, अहिले त 72 वर्ष छ मान्छे औसत आयु भने 90 वर्ष त मान्छे बाँच्छ। हाम्रो बा अहिले पनि 95 वर्ष हुनुहुन्छ। ल 20 वर्ष भन्नु खोजेँ, ल म मरेछु भने 20 वर्षभित्र नेपाललाई समृद्ध बनाउन सकिन्छ भन्ने मेरो चाहिँ बुझाइ हो। अब त्यसको निम्ति शर्त चाहिँ मैले जुन यहाँनिर भने, त्यसैलाई म फेरि एकचोटि दोहोऱ्याएर मैले त्यहाँ के भन्छु, पहिलो चाहिँ हामीले चाहिँ ठोस खालको त्यस्तो योजना चाहिँ बनाउनु पर्यो र यो सब घस्रने तरिकाले होइन, हेप्दा चाहिँ उफ्रने तरिका भनेर मैले भनेको थिएँ। सम्पूर्ण शक्ति खास क्षेत्रमा केन्द्रित गरेर चाहिँ सम्पूर्ण देश नै त्यसरी लाग्ने तरिकाले गयो भने फड्को मार्न सकिन्छ, त्यो ढङ्गले जानुपर्छ। त्यो सँगसँगै चाहिँ अब चाहिँ यो जुन भ्रष्टाचार छ यसलाई चाहिँ कडाइपूर्वकै गर्नुपर्छ, जन लोकपालको गठन गरौँ र सबैलाई कसैलाई पनि नछोड्ने ढङ्गले चाहिँ हामी त्यसरी हामी त्यहाँ जाउँ। र अब अर्को एउटा चाहिँ नेपालमा हामी सबैमा के देश छोडौँ जाउँ भन्ने छ हेर्नु, यो भावनाको कुरा जस्तो हो। देशभक्तिको भावना बिना यो देश बन्छ, यसमा हामी नेपाल भन्ने देश चाहिँ एउटा गौरवशाली इतिहास भएको ठाउँ हो, साधन स्रोत छ यहाँ, हिमाल पहाड तराईमा यत्रो विविधता छ, यत्रो चाहिँ पर्यावरणीय विविधता छ, यत्रो हावापानीको अनुकूलता छ र हामी नेपालीहरूको धेरै मेहनती पनि छौँ, हामीले सक्छौँ भन्ने भाव चाहिँ नेतृत्वले जगाउनु पर्यो। अनि नेतृत्वले चाहिँ अहिले चाहिँ जाइ अब आफ्नै छोराछोरी जब बाउ विदेश जाऊ, अलिकति प्लस टू हुने बित्तिकै जाऊ भन्न थालेपछि हुन्छ, यो देश बन्छ, यसमा गर्व गरौँ भन्ने भावना पनि जगाउनुपर्छ। त्यसमा चाहिँ राजनीतिक नेतृत्व दलहरू चाहिने भनेकै त्यसमा हो। र तपाईँ हामी मिडियाका साथीहरूले पनि निराशा हुन्न बन्दैन भन्दा पनि बन्छ भन्ने भावले पनि जानु पर्यो र भारत र चिनसँगको चाहिँ सम्बन्धलाई चाहिँ नसुधारी हुँदै हुँदैन, कसरी यो तरिका मिलाएर म त भन्छु नभुकौँ नझुकौँ भन्ने हो। हाम्रो नेताहरू चाहिँ स्वार्थको निम्ति चाहिँ कहिले भुकिया छ र बडो राष्ट्रवादी देखिया छ, कुर्सीमा बसिया छ, अनि कुर्सीबाट खस्ने बित्तिकै फेरि भुकेर सरापेको छ। यसरी चाहिँ हुँदैन। दुईवटा छिमेकीसँग चाहिँ राम्रो सम्बन्ध राख्ने निम्ति चाहिँ हामी लियौँ, बलियो भएपछि देखा जाएगा, बलियो कि हामी गरौँला भन्ने नै हो। त्यसको निम्ति एउटा सपना चाहिन्छ। सपनाले मान्छे जुन सपना देखेपछि त्यो विपना बन्छ भनिन्छ के। आइन्स्टाइनले पनि, मैले the Einstein effect भन्ने एउटा किताब निस्किएको छ, मैले पढेँ। त्यो हेर्दा उनले चाहिँ खालि उनको चाहिँ विचार खेलाएर त्यो सिद्धान्त निस्किया हो क्या। उनको रिलेटिभिटी भन्ने कुनै लेबोरेटरीमा एक्सपेरिमेन्ट गरेर आएको होइन। त्यसले पहिले सपना देख्नुपर्छ, यस्तो परिकल्पना गर्नुपर्छ, त्यहाँबाट चाहिँ बल्ल निस्कन्छ भने जस्तै हामी नेपालीले पनि सपना देख्नुपर्छ। त्यो सपना के हो भने नेपाल चाहिँ आगामी दिनमा यो एसियाली शताब्दी भनिँदैछ, अब विश्वको चाहिँ ध्यान यही क्षेत्रमा केन्द्रित हुँदैछ। चीन पहिलो अर्थतन्त्र, भारत दोस्रो अर्थतन्त्र भएपछि यसो बिचमा भएको जुन नेपाल हिमाली सभ्यता भएको नेपाल हो, यो अछुतो रहन सक्छ। त्यसले नेपाललाई एउटा शान्तिको केन्द्र बनाउने हो भने जसरी चाहिँ उसमा युरोपमा चाहिँ स्विजरल्यान्डले चाहिँ फ्रान्स, जर्मनी र इटलीको बिचमा जो साम्राज्य थियो तिनको बिचमा बसेर आफूलाई शान्तिको केन्द्र बनाएर शान्तिको पैरवी गरेर विकास गर्यो। नेपाललाई पनि किन शान्तिको केन्द्र नबनाउने? गौतम बुद्ध जन्मेको देश हो, त्यसले हामी कतैपट्टि पनि झुक्दैन, कतै लाग्दैन, हामी स्वतन्त्र बस्छौँ र नेपाललाई चाहिँ एउटा शान्तिको चाहिँ क्षेत्र बनाउँछौँ भन्ने ढङ्गले जाउँ, त्यो सम्भव छ र त्यसले मात्रै भारत र चिनसँगको सम्बन्ध मिलाउँछ। पहिलो सपना यो बनाऊँ। दोस्रो ज्ञानको केन्द्र। हामी चाहिँ अहिलेको विज्ञान प्रविधिले यत्रो ज्ञानको स्रोत हामीले दिइराखेको छ। एउटा पूर्वी सभ्यता उतापट्टि चिनपट्टि छ, पश्चिमी र दक्षिणी हिन्दू सभ्यता यतापट्टि छ। हिमाली सभ्यता भनेको त हाम्रो चाहिँ एक प्रकारको मौलिक सभ्यता पनि हो र अहिलेको विज्ञान प्रविधिसँग जोडिने हो भने अहिलेको आधुनिक ज्ञानको केन्द्र पनि नेपाल बन्न सक्छ। बेस्ट युनिभर्सिटीहरू हार्वर्ड, अक्सफोर्ड लगायत युनिभर्सिटी नेपालमा किन बन्न नसक्ने? त्यस्ता युनिभर्सिटी किन नबन्ने? विश्वकै चाहिँ मान्छेहरू चाहिँ चिन्तन गर्ने आउने ठाउँ, अध्ययन गर्ने ठाउँ यसलाई किन नबनाउने भने दोस्रो चाहिँ ज्ञानको केन्द्र भन्ने सपना देखौँ। तेस्रो चाहिँ हिमाल भन्नेलाई चाहिँ तेस्रो पोल, थर्ड पोल पनि भनिन्छ। अहिले पर्यावरणीय विनाश भएर चाहिँ जो चाहिँ गर्मीको ताप बढेर चाहिँ मरुभूमिकरण भइराखेको छ, यो चाहिँ पर्यावरणीय चाहिँ विनाश जुन भइराखेको छ, त्यो शर्तमा चाहिँ हामीले चाहिँ हरित विकास, ग्रिन डेभलपमेन्टको एउटा चाहिँ नीति लिएर नेपाललाई त्यस्तो मोडेल बनाउन सक्ने हो भने विश्वकै निम्ति पनि बन्न सक्छ। त्यसैले चाहिँ शान्तिको केन्द्र, ज्ञानको केन्द्र र हरित विकासको केन्द्र, यसरी चाहिँ नेपाल यो सपना देखेर यसलाई विपना बनाउनुको निम्ति त्यो हुटुटी तपाईँ हामी सबैमा हुने राजनीतिक नेतृत्वले चाहिँ त्यो प्रकारको चाहिँ योजना बनाएर लागू गर्ने हो भने नेपाल बन्छ। त्यसैले म अन्त्यमा भने सपना देखौँ, लास्टवाला देखाउँ त सपना देखौँ र सपना मात्रै नै काल्पनिक सपना मात्रै होइन। थियोडोर रुजवेल्ट भन्ने चाहिँ 20औं शताब्दीका पहिलो अमेरिकी राष्ट्रपति थिए। तिनले के भन्थे भने look at the star and have your feet on the ground भन्थ्यो। तिमीले त्यो लक्ष्य चाहिँ माथि तारातिर हेर, आकाशतिर हेर, तर जमिनमा पनि टेक। हामी त्यो सपना पनि बोक्ने, हामीले सँगसँगै यथार्थ धरातल पनि टेक्यौँ भने हाम्रो सपना चाहिँ पुरा हुन्छ।
समसामयिक आर्थिक विषय मात्रै केन्द्रित रहँला।
डाक्टर साहब नमस्कार, म पत्रकार दिपेन्द्र रेग्मी, एन सञ्चार अनलाइन। मैले एउटा मात्र प्रश्न गरेँ डाक्टर साहबलाई, अब यो अर्थतन्त्र सुधारमा डाक्टर साहबको आफ्नो भूमिका चाहिँ के रहन्छ, के हुन्छ? भाषण सुन्नकै लागि, ताली बजाउनकै लागि त विभिन्न विषयहरू होलान्, विभिन्न बहानाहरू होलान्, तर डाक्टर साहबको आफ्नो भूमिका चाहिँ के हो भने हामी अरूबाट अपेक्षा गर्नुभन्दा आफ्नो भूमिका के हुनसक्छ त्यो बारेमा थोरै प्रश्न पारिदिनु भए आभार।
हस् हस्, धन्यवाद छ। पछाडि राजन पाण्डे सरले आफ्नो उहाँलाई दियो एकचोटि।
हामीलाई कस्तो राजनीतिक शिक्षा दिँदैछ यो प्रश्न हो। हरेक नेता कर्मचारीको छोराछोरीहरू र स्वयं आफै चाहिँ नेपालको सरकारी स्कुल र स्वास्थ्य शिक्षा उपलब्ध गर्न सक्दैन, त्यसमा चाहिँ निर्भर हुन सक्दैन भने हामी जनता कहाँ हुने? ल उहाँहरू त जानुहुन्छ विभिन्न सरकारी निकायहरूबाट अनुदान लिनुहुन्छ, पैसा लिनुहुन्छ, अनि जनता चाहिँ के मर्ने कि घरखेत बेचेर उपचार गर्नको लागि विदेश जाने, पढ्नको लागि विदेश जाने? यसको उत्तर उहाँले मात्र होइन, हरेक राजनीतिक दलले, हरेक नेतृत्वहरूलाई मेरो एउटा प्रश्न छ। त्यस्तै अन्य प्रश्नहरू कतिपय डाक्टर साहबको सपना, डाक्टर साहबको विचार, म त्यसलाई अत्यन्तै कदर गर्छु। म उहाँको विचारमा चाहिँ आकर्षित भएर म आज यस कार्यक्रममा म थाहा पाएँ, हिजो यसो न्युज हेर्दा र म आएको छु। अनि के छ, उहाँले जुन सरकारमा नहुँदासम्म र उहाँसँगै सहपाठीहरूसँगै नहुँदासम्म उहाँले जुन राष्ट्रिय गौरवको योजना बुढी गण्डकीको कुरा उठाउनु भएको थियो, त्यहाँ अरबौँको भ्रष्टाचार भएको छ। जब उहाँ सरकारमा जाने भन्ने कुराकानी भयो, त्यसपछि यो सबै हाम्रो कुरो थाहा नभएको कुरो रहेछ, यो मिल्यो भन्नुभयो। यसको अर्थ के हो?
कि कसैलाई त्यत्तिकै आरोप लाउन पाइन्छ कि यसको उत्तर उहाँले दिनुपर्छ? यो पनि मेरो अर्को एउटा प्रश्न हो। त्यस्तै यो सबैको विचारधारा राजनीतिक एउटा माथिल्लो स्तरसम्म डाक्टर साहब धेरै समयसम्म रहनुभयो, उहाँको विचार यति राम्रो छ, हामी युवाहरू सबैलाई समेट्ने किसिमको छ। उहाँको कार्यकालमा पनि हामीले देखियो धेरै युवाहरूलाई समेट्ने किसिमको विचारहरू आए, योजनाहरू आए, पहाडी क्षेत्रका क्षेत्रहरूलाई जोड्ने बाटादेखि लिएर हरेक कुराहरूका योजनाहरू आए। तर आज उहाँको योजना किन ओझेलमा भएको छ, त्यो उहाँले समीक्षा गर्न आवश्यक छ। यो मेरो उहाँलाई सुझाव पनि हो। उहाँले सोच्नु भएको छैन कि उहाँलाई असफल बनाउनको लागि उहाँकै आसेपासेहरूको ठुलो हात छ। हजुरले समीक्षा गर्नुहोस् एकचोटि, आफ्नो केन्द्रीय कमिटीमा के के गल्ती भयो, प्रदेशमा के के गल्ती भए, त्यो हजुरले ल्याउन सक्नुहुन्न भने हामी दिन्छौँ, अब जनताले दिन्छौँ हामी। तपाईँको कुन नेताको के कमजोरीले गर्दा तपाईँ अगाडि बढ्न सक्नु भएन, तपाईँको भरोसामा परेका हामी सबै, हामी त पछाडि पऱ्यौँ त। यसको सजायको भागीदार त त्यो त हजुरको केन्द्रीय कमिटीहरूलाई, ती नेतृत्वहरूलाई यति राम्रा योजना अगाडि लिएर जान नसक्नेहरूलाई हजुरले कारवाही गरेर देखाउन सक्नु पर्यो। अब हाम्रो नेतृत्व वर्गको एउटा ठुलो कमजोरी, प्रत्येक पटक पार्टी फुटेको फुटै फुटेको फुटै छ। यसलाई नफुट्ने किसिमको योजना बनाएर पार्टी किन फुट्यो त कहिले समीक्षा गर्नुभयो? पार्टी अब नफुट्ने गरी हजुरहरूले कसरी गराउने? हामी त आउँछौँ, ल यो नयाँ पार्टी आएर ल यो ठिक छ, आहा अब यसमा चाहिँ केही हुन्छ कि भन्यो, त्यो पनि 15-20 दिन 1-2 महिनामा बडाङ्ग फुटेको छ। उही सरकार 15 दिनमा 2 महिनामा ढल्यो भने जस्तो त्यसरी फुटेको छ। यसमा जनतालाई विश्वस्त बनायो, ल यो पार्टी अब चाहिँ ठिक हुन्छ कि, ल यो अब डाक्टर साहब आउनुभयो अथवा उहाँ अर्को राम्रो नेता आउनुभयो सही हुन्छ कि भने अन्तिममा गएर जनता उयो हात्ती आयो हात्ती आयो फुस्सा हुने किसिमको छ। अनि अर्को एउटा मैले देखेको डाक्टर साहबमा पनि अलिकति एउटा परिवारवाद मैले देखेको छु। कसरी भन्नुहुन्छ भने जुन उहाँले चाहिँ आफ्नो क्षेत्र चाहिँ अरूलाई दिनुभयो र त्यसपछि आफ्नो परिवारको कुनै सदस्यलाई चाहिँ काठमाडौँ क्षेत्र दिनुभयो, के उहाँभन्दा क्षमता भएका अरू चाहिँ हजुरको पार्टीमै अरू सक्षम व्यक्तित्वहरू थिएन? मैले त अरू सक्षम व्यक्तित्वहरू धेरै देखेँ कि त्यो परिवारवादलाई चाहिँ अगाडि बढाउनको लागि उहाँले चाहिँ त्योसँग सम्झौता गर्नुभएको हो कि कसो हो त? यी कुराहरू डाक्टर साहबले धेरै उत्तरहरू दिन आवश्यक छ। अनि कर्मचारीहरू र नेतृत्व, पैसा प्रशस्तै छ, अघि उहाँले भने जस्तो कसैले गोदाममा लुकाएर राखेको छ, कसैले कता राखेको छ। 47 सालदेखि यताको हरेक नेतृत्वहरूको सम्पत्ति छानबिन गरौँ न, अनि 47 सालदेखि यताका कर्मचारीहरूको सम्पत्ति छानबिन गरौँ न। पिउनको जागिर खाएको छ काठमाडौँमा 5 तलाको 5वटा घर छ, उसको हजारौँ रोपनी जग्गाहरू छ, सयौँ रोपनी जग्गाहरू छ। नेतृत्वको त्यस्तै छ, आसेपासेको त्यस्तै छ। यी कुराहरू सधैँ मुखले मात्र अगाडि ल्याउने हो कि यसलाई धकेल्ने हो? नधकेल्ने हो भने यसलाई कसरी अगाडि बढाएर चाहिँ हामीलाई दिगो रूपमा चाहिँ नेपालमै स्थायित्व रूपमा बस्ने खाने रोजगारी हामीलाई राम्रो किसिमको वातावरण कहिलेसम्म बन्ने हो? हामी कहिलेसम्म चाहिँ हेरेर त उयो के हेरेर बस्छ भने जस्तो हेरेरै बसिराख्ने हो कि कसो हो? यसको विषयमा अब नेतृत्वहरूले यसको जिम्मेवार हामीले नेतृत्वलाई लगाउनुपर्छ। नेतृत्वले जिम्मेवार लगाउने, उहाँहरूले नीति नियम बनाउने।
हस्, तपाईँको जिज्ञासाको लागि धन्यवाद छ। हामी।